नेपाल प्रहरी सेवामा जागिर गरे हैन, नेपाल प्रहरी सेवामा भर्ना भई देशको सुरक्षा तथा सुरक्षा गर्नका लागि एकदम बल हुनुहुन्छ भने निम्नलिखित चरणहरू पार गरेर नेपाल प्रहरी जागिर खान सक्नुहुन्छ। नेपाल सर्वप्रथम मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट मनपर्छ भने सेयर पनि गर्नुहोला। मेरो भिडियो यस्तै जवान साथीहरूले प्रहरी कर्मचारीहरू प्रहरी सेवाको लागि तयार गरिरहेका साथीहरूलाई सेयर गरिदिनु होला। कृपया उनीहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो पनि हुन सक्छ। मेरो यी मैले केही भनेका भनाइहरू तपाईँले यदि पहिले नै राम्रोसँग गरेर जानुभयो भने तपाईँलाई सजिलो हुनेछ। प्रहरी सेवामा यहाँ अब सुरु गरौँ। नेपाल सरकार गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभाग, भर्ना छनौट महाशाखा, नक्साल, काठमाडौँ। प्रहरी जवान जनपदको पाठ्यक्रम, अहिले पाठ्यक्रम चेन्ज भएको छ, हल्का चेन्ज भएको छ, खासै चेन्ज भएको छैन। परीक्षाका किसिम, परीक्षाका चरणहरू गरेर हुनेछन्। प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण गरेर हुनेछन्। प्रथम चरणमा भने प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षण। प्रारम्भिक स्वास्थ्य परीक्षणमा अब घुँडाहरू जोडिने अनि यस्तो हातहरू बाङ्गे टिङ्गो भएका औँलाहरू होइन, अब यस्ताहरू हेरिने गरिन्छ। अब शारीरिक तन्दुरुस्ती परीक्षणमा अब प्रथम चरणै हो। प्रथम चरणको विभिन्न म बताउने नै छु। र त्यसै गरी दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण, तेस्रो चरणमा लिखित परीक्षा र चौथो चरणमा अन्तर्वार्ता परीक्षा। अब सुरु गरौँ। प्रथम चरण प्रारम्भिक स्वास्थ्य परीक्षण परिचय, प्रहरी सेवाको पदमा नियुक्ति बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त, 2069 को अनुसूची 3 बमोजिम लिइने शारीरिक तन्दुरुस्ती परीक्षा। शारीरिक तन्दुरुस्ती परीक्षामा पूर्णाङ्क र उत्तीर्णाङ्क छ। तपाईँले अब यति उत्तीर्णाङ्क गर्न सक्नुहुन्छ। 300 मिटर दौडमा अब 20 अङ्कको पूर्णाङ्क भए तापनि 8 अङ्क ल्याउन सफल हुनुभयो भने तपाईँ त्यो रनिङमा पास हुनुहुन्छ भने हाई लङ जम्पमा पनि 20 अङ्कको 20 पूर्णाङ्कको लङ जम्प हुनेछ। अब कति मिटरसम्मको हुन्छ अहिले यहाँ बताउने नै छु। र 4 ल्याउन सक्नुभयो भने तपाईँ उत्तीर्ण हुन सक्नुहुन्छ। त्यसै गरी हाई जम्पमा 10 को हुनेछ र 4 ल्याउन सक्नुभयो भने पास हुनेछ। सेटअपमा 10 अङ्कको हुनेछ र 4 ल्याउन सक्नुभयो भने पास हुनेछ। त्यसै पुसअपमा 10 अङ्कको हुनेछ, 4 ल्याउन सक्नुभयो भने पास हुनुहुनेछ। चिनअपमा पनि 10 अङ्कको हुनेछ, 4 ल्याउन सक्नुभयो भने पास हुनेछ। 3.2 किलोमिटर र 2 माइल दौड भनेपछि 3200 मिटरको दौडमा 30 नम्बरको अङ्क हुनेछ भने तपाईँले 12 ल्याउनु भयो भने पास हुनेछ। जम्मा अङ्क 100मा 40 ल्याउनु पर्नेछ। शारीरिक तन्दुरुस्ती परीक्षामा अङ्कबार विशिष्ट बमोजिम हुनेछ र कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन भने तपाईँ यिनीमा कुनै पनि फेल हुनुभयो भने तपाईँलाई दोस्रो चरण अथवा तेस्रो चरण, चौथो चरणमा समावेश गरिने छैन भन्न लागेको। अब हेरौँ यस्तै अब 300 मिटर दौड तपाईँले पुरुष र महिलाका लागि भनेर छुट्टा छुट्टै गरिएको छ। तपाईँले स्क्रिन क्याप्चर पनि गर्न सक्नुहुन्छ होइन। यसलाई यस्तै गरेर प्र्याक्टिस गर्ने गर्नुहोस्, एकदमै होइन, एकदमै फाइदाजनक पनि हुनसक्छ। तपाईँले 300 मिटर दौड अब पुरुषको लागि 45 सेकेन्डमा गर्नुभयो भने 20 अङ्कमा 20 अङ्क आउनेछ, एक्सिलेन्ट हुन्छ। महिलाको लागि भने 55 सेकेन्ड वा सोभन्दा कम। अब 47 सेकेन्डसम्म गर्नुभयो भने 18 मिनट आउनेछ, 49 सेकेन्डसम्म गर्नु 16, यस्तै गरी तल दिएको छ। कृपया हेरेर एकदमै गर्नुहोला। उत्तीर्ण हुनको लागि तपाईँले 56 सेकेन्डभित्रमा रनिङ कम्प्लिट गर्नुपऱ्यो 300 मिटर। High jump लङ जम्प भनेको लङ जम्प, अब लङ जम्प पुरुषहरूको लागि र महिलाको लागि भनेर छुट्टै छुट्टै यस्तै अङ्कबार यस्तै दिएको छ। कि 15 फिटसम्म सोभन्दा माथि, 15 फिटसम्म सोभन्दा माथि गर्नुभयो भने 10 अङ्क पाउनुहुन्छ। 14 फिटसम्म गर्नुभयो भने 8.50, यसै गरी अङ्कहरू पाउनुहुन्छ। उत्तीर्ण गर्नको लागि तपाईँले 10 फिटसम्म गर्नुपर्नेछ अनि 4 अङ्क प्राप्त गर्नु सक्नुहुन्छ पास गर्नको लागि। महिलाहरूको लागि पनि यस्तै 12 फिटसम्म वा सोभन्दा माथि गर्नुभयो भने अब 10मा 10 आउनु प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले 8 फिटसम्म गर्नुभयो भने 4 हुनुहुन्छ। महिलाको लागि भने एकदमै ठिकै पनि हो हैन। अब 3 पटकसम्म प्रयास गराउने हो, 3 पटकसम्म तपाईँले गराउँछ। एकचोटि फलो हुनुभयो भने पनि तपाईँ 3 पटकसम्म गरिरहनुहुन्छ। हाई जम्प पुरुषहरूको लागि, पुरुषको लागि उचाइ, महिलाको लागि उचाइ। हाई जम्प 4.5 गर्नुभयो भने तपाईँले 10मा 10 प्राप्त गर्नु सक्नुहुनेछ। महिलाको लागि 3.5 र पास गर्नको लागि तपाईँले 3 फिटसम्म गर्नुपर्छ, 3 पटकसम्म प्रयास गराउनेछ। साथै महिलाको लागि पास गर्नको लागि भनेको 2 फिटसम्म हाई जम्प गर्नुपऱ्यो महिलाले पास गर्नको लागि। अब सेटअप भनेको छ, सेटअप धेरै जसोलाई गाह्रोको विषय पनि सेटअप मानिन्छ। पुरुषहरूका लागि 20 पटक सोभन्दा माथि गर्नुभयो भने एक्सिलेन्ट हुन्छ र 10मा 10 अङ्क प्राप्त गर्नुहुन्छ भने पास गर्नको लागि 12 पटकसम्म गर्नुपर्नेछ। र महिलाको लागि भने 15 पटक सोभन्दा माथि गर्नुभयो भने तपाईँले 10मा 10 अङ्क प्राप्त गर्नुहुन्छ भने पास गर्नको लागि 5 पटकसम्म गर्नुपर्ने हुन्छ। पुसअपको लागि महिला र पुरुषको लागि छुट्टै छुट्टै हुन्छ। महिला पुरुषको लागि 20 पटक सोभन्दा माथि गर्नुभयो भने 10मा 10 प्राप्त गर्नुहुनेछ। साथै पास गर्नको लागि 10 पटकसम्म गर्नुपर्नेछ पुसअप। महिलाको लागि अब 14 पटक सोभन्दा माथि गर्नुभयो भने 10मा 10 प्राप्त गर्नुहुनेछ भने 14 पटक अब 4 पटकसम्म गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। चिनअप र पुलअपमा पनि त्यसै गरी 12 पटक सोभन्दा माथि गर्नुभयो भने 10मा 10 प्राप्त गर्नुहुनेछ। महिलाले 3 वा सोभन्दा माथि गर्नुभयो भने 10मा 10 प्राप्त गर्नुहुन्छ। पास गर्नको लागि पुरुषले 5 पटकसम्म गर्नुपर्नेछ भने महिलाले भने 30 सेकेन्डसम्म झुन्डिन सक्नु, 3 सेकेन्डसम्म झुन्डिन सके पास गर्न सक्नुहुनेछ। साथै यो झुन्डिन भन्दा पनि 30 सेकेन्डभन्दा पनि तान्न सजिलो हुने हुन्छ सायद। 3.2 किलोमिटर माइल दौडमा पनि 14 मिनट वा सोभन्दा कममा गर्न सक्नुभयो भने 30मा 30 प्राप्त गर्नुहुनेछ भने 18 मिनटभित्रमासम्म एकदमै तपाईँले ठिक्क रनिङ दिनुहोला। बिस्तारै बिस्तारै रनिङको बेस पनि बढाउँदै जानु होला हैन। लास्टमा पुग्दाखेरि रनिङ थकित हुने, धेरै धेरै थाक्नेहरू पनि गर्छन्। फर्स्ट राउन्ड राम्रोसँग लाउने, फर्स्ट राउन्ड सोलो 4-5 राउन्ड हुन्छ कि 3 राउन्डमा कम्प्लिट गऱ्यो भने, 4 राउन्डमा कम्प्लिट गऱ्यो भने अब तपाईँले त्यही हिसाबले लाउनु होला हैन। लास्ट राउन्डलाई उही हिसाबले बेस राखेर लाउनु होला। 18 मिनटसम्म भित्रमा गर्नुभयो भने पास हुनेछ। महिलाको लागि भने 18 मिनट वा सोभन्दा कम 18 एक्सिलेन्ट 30मा 30 प्राप्त गर्नुहुन्छ भने 22 मिनटभित्रमा गर्नुभयो भने पास हुनुहुनेछ। यसैका लागि प्रथम चरण समाप्त भएको छ। मेरो भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै म दोस्रो चरण अनि तेस्रो चरण र चौथो चरणमा पनि आउन सक्ने सम्भावित प्रश्नहरू साथै सम्भावित हुने अब त्यहाँ हुने बारेमा सम्भावित बारेमा म